दर्शक बीन, अपने सबके जानकारी देबऽ चाहब कि महोत्तरी जिला के सदर मुकाम में अवस्थित वार्ड नंबर 2 में अवस्थित जलेसर कारागार से जे कैदी बंदी सब मंगलवार के शाम के 7 बजे फरार भेल रहे, वही में से किछु कैदी अपन स्वेच्छा से, अपन खुशी से पुनः वापस कारागार में आबि रहल अछि, जकर दृश्य अपने सबके रेडियो अपन मिथिला के फेसबुक पेज पर दे रहल छी। अपने सबके जानकारी देबऽ चाहब कि मंगलवार के 7 बजे कैदी बंदी सब कुल 577 कैदी में से 576 कैदी फरार भेल छलाह। वही में से अखन धरि जे हमरा सबके जानकारी प्राप्त भऽ रहल अछि, जे सूचना अधिकारी हमरा सबके जानकारी देने अछि जलेसर कारागार के, अखन धरि तक 12टा कैदी अपन खुशी यानी अपन स्वेच्छा से कारागार वापस लौटल अछि। अपने सब रेडियो अपन मिथिला के फेसबुक पेज पर देख रहल छी। ई ताजा अपडेट हम दऽ रहल छी और सूचना अधिकारी की कहै छै, आउ सुनै छी।
यहाँ 2082 भादो 24 गते जुन यहाँ अप्रत्याशित भागम भागमा कैदीहरू जुन भागेका छन्, त्यसको बदला के अरे त्यसको लागि हामी 25 गते एउटा हार्दिक अपिल जाहिर गरेका छौँ। अनि त्यसमा 24 घन्टे अल्टिमेटम दिएर स्वेच्छाले कैदीबन्दीहरू आएमा ठिक छ, हामी त्यसलाई स्वागत गरौँला, अन्यथा कानुन बमोजिम कारवाही हुने बेहोरा समेत जानकारी गराएका छौँ। र अहिले सूर्य साहब मार्फत तिनै तहको प्रहरी परिचालन गरेर उनीहरूलाई समात्ने आदेश त्यो पनि भएको छन्। अनि अहिलेसम्ममा 7 जना भागेको के अरे कैदीबन्दीहरूमध्ये 7 जना हाम्रो सम्पर्कमा आइसकेका छन्। हजुर।
सर, सम्पर्कमा कि हिरासतमा?
हिरासतमा आइसकेका छन्, सम्पर्कमा त्यही हिरासतमा आइसकेका छन्।
यो कस्तो अवस्था सिर्जना भएर कैदीबन्दी भएको हो?
यहाँ आन्दोलन के अरे 500-600 जनाको मासमा आन्दोलनकारी आएको थियो। उनीहरू हो हल्ला गर्दाखेरि गेट तोडेर भित्र पस्यो, जुन कारण गर्दा कैदीबन्दीहरूले पनि भित्रबाट आन्दोलन गरेर गेट तोडेर भागेका छन्।
के प्रहरीले सुरक्षा दिन नसकेर कैदीबन्दी भएको हो?
होइन, प्रहरीहरूले त सुरक्षा दिइरहेको थियो, तर कुनै त्यस्तो बल जबरजस्ती गरेका छैनन्, जसले कारण गर्दा कैदीबन्दीहरू स्वेच्छाले उनीहरू गेट तोडेर भागेका छन्।
24 घन्टाको भित्रमा यदि कैदीबन्दी फरार कैदीबन्दी आएन भने त्यसपछि कारबाही के हुन्छ?
कानुन बमोजिम कारवाही हुन्छन्।
कसो कानुन?
प्रहरीद्वारा परिचालन गरेर पक्राउ गर्ने।
अनि फेसको उसको जुन पूर्व पक्षको कसै पनि मान्छे हुन पनि सक्छ, उसको कैद अलिक 6 दिन पनि बाँकी हुन सक्छ, सालभर बाँकी हुन सक्छ, फेरि कैद थप्ने हो कि कसो?
कारागार ऐनमा के व्यवस्था छन् भने भागेको कैदीबन्दी स्वेच्छाले आयो भने ठिकै छन्, आएन भने प्रहरीद्वारा पक्राउ पऱ्यो भने त्यसलाई थप मुद्दा चलाउने व्यवस्था छन्।